उसको त्यो खोक्रो कि खोक्रो।
राम्रो बोलौँ है, मेरो यहाँ रेकर्ड हुँदैछ नि।
अनि मैले नराम्रो के भने खोक्रो कि खोक्रो
अनि यहाँ आज सोबी मायाहरू सपिङमा हिँडेको छ है। यहाँ माथि हेर्नुहोस्
वाटरमेलन किनिदिनु।
के लान्छ?
दुधहरू लानुपर्छ, दुधहरू लानु। भड्के दाजु अहिले मेरो अनुहारमा ल्याउनु ल।
के के सपिङ हुँदैछ भन्दाखेरि यो अङ्गुरहरू लाउनु भयो उहाँले। अङ्गुर पनि कालो खालको खानु हुँदो रहेछ।
मलाई कालो मनपर्छ।
अनि सुन्तला पल्टाउनु हुँदैछ।
खै यो कति चाहिँ पावा मिलो छ, I don't know.
यो सुन्तला एक थोका। अनि
दिला वाटरमेलन बोकिदिनु है अङ्कल। मेरो यो मेथी साग साह्रै फेभरेट चाहिँ हो, के गर्नु हो त, तर साह्रै सानो, साह्रै सानो भयो होला फेरि।
मेथी साग हो, कस्तो हुन्छ मेथी? मेथी साग। यो चाहिँ चुकन्दर भन्दो रहेछ नेपालीमा। अनि गाजर,
काका म मेथी साग
अनि यो सेलेरी भन्ने यस्तो, अनि प्याजको पत्ताहरू छ, मेथी के भन्छ यो त, मिन्ट भनेको के भयो, पुदिना,
किन मलाई सोध्नु? लैजाऊ भन न हौ, अनि एटलिस्ट साह्रो म
पुदिना भन्छ, पुदिना।
पुदिना,
बाधै जार भने
पुदिना। अनि यो तितो साग साह्रै मिठो हुन्छ।
मलाई
अनि यस्तै यस्तैहरू छ। यो चाहिँ फ्रेस्को हो।
खुर्सानी खोइ खुर्सानी
फ्रेस्को स्टोरमा चाहिँ यस्तो छ है। फ्रेस्कोमा चाहिँ यो खालको खोर्सानी चाहिँ आमामाम सानो पिरो हुँदैन, यो नपत्याउँदो छ। यो यहाँ क्यानाडाको चाहिँ अकबारे जस्तै रहेछ। यो भुइँ कटहर अथवा अनारस, अनि यो सुन्तलाहरू, यो पहेँलो कागती, अनि कोलाहरू, अनि मैले नदेखेको चाहिँ यो के हो यो यस्तो खालको। अनि यो चाहिँ मेवा हो। अनि
पर्छ, तर साह्रै सानो भयो।
यो चाहिँ लसुन जस्तै हो, तर के भन्छ हौ नाम यसलाई त, ठुलो। अनि ब्रोकाउली, क्याबेज, बन्दाकोपी पनि दुई खालको छ। यो फस्के फस्के खालको, यो चाहिँ चाम्रो बन्दाकोपी, अनि यो चाहिँ अर्कै खालको बन्दाकोपी, अनि यो फस्के फेरि बन्दाकोपी, यता फुलकोपी, अनि अर्को यो के हो यो, ए यो चिनिया साग भन्ने पो रहेछ। अनि यो जुकुनी हो कि के भन्छ हौ यो फर्सीको गट्टा, सानो खालको फर्सी। अनि यो भ्यान्टा भनेको बैगुन, मकै, अनि पहेँलो फर्सीको गट्टा पनि छ। यो चाहिँ टर्निप, सलगम भनौँ न, सलगम। अनि मैले नजानेको यहाँ यसको नाम के भन्छ होला। अनि यो क्याप्सिकम, अनि यस्तो छ सब्जी, च्याउहरू, च्याउ, मसरुम, अनि करेला पनि पारा पारा छ। यो खालको करेला एउटा, एउटा चाहिँ यो खालको करेला।
जस्तै छ हुनु चाहिँ।
अनि यस्तो छ खोर्सानीहरू, सिबीहरू।
खानु चाहिँ खान्छ यो पनि।
यो के हो यो मैले चाहिँ नजानेको रहेछ।
यसको नामै छ।
अनि यो हल्दी, काँचो हल्दी चाहिँ यहाँ छ, काँचो हल्दी।
त्यसको।
अनि बोडीहरू सुकिसकेछ र भाइले सपिङ गर्दैछ। अनि यता आउनुहोस्। अब यहाँ भनेको तपाईँको यो कुन खालको फर्सी हो, यस्तो फर्सी छ, यो त साह्रो मिठो हुन्छ। अनि यो के के हो, के के हो, यो चाहिँ सकरखन्दा, सुठुनी पनि भनिन्छ। यो सिबोली, यहाँनिर घर तरुल छ। अनि यता चाहिँ जानेकै कुराहरू छन्, आलुहरू। अनि यो अलिकति इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ यो चाहिँ घिउकुमारी रहेछ। यो टमेटो, नेपालीमा टमाटर, गोलभेडा, यो चाहिँ रोमा टमेटो। अनि यो सेलेरी के जातिहरू, फलफुलहरू, चेरी पो रहेछ, चेरी। अनि यस्तै छ चेरी। यो टमाटर कुन खालको भन्दाखेरि मसिना मसिना टमाटरहरू छन्। यो चाहिँ भातसँग यिनीहरूले काँचै खाँदो रहेछ। अनि यता आँपहरू रहेछ, आँपहरू अहिले त सिजन हो। यो काँक्रा, यो खोर्सानी, अनि खरबुजा हो कि तरबुजा, खरबुजा, वाटरमेलन, क्यान्टलोप, यता क्यान्टलोप यस्तो छ। कता गयो? यो चाहिँ फ्रेस्को भन्छ, क्यानाडामा अलिकति सस्तो पाउने जग्गा हो यो। फ्रेस्को पनि छ अनि फुड बेसिक भन्ने पनि छ। फुड बेसिक र फ्रेस्कोमा चाहिँ अलिकति खानेकुराहरू सस्तो सस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अटोवावासीहरूले चाहिँ फ्रेस्को र फुड बेसिकदेखि सामान लाने गर्छौँ। अनि कस्को
हामीले यस्तो लगेर पोली खाएको थियौँ, मिठो भएको।
के हो यो?
हटडग।
ए हटडग। हटडग भनेको यस्तो बनाइराखेको हुन्छ, हटडग ल्याम्प बनाएर राम्रोसँगले खाँदा हुन्छ। मासु मांसहरू, यहाँ कुखुराको आइटम रहेछ। यहाँ चाहिँ सुँगुरको आइटमहरू छन्। डल्लो डल्लै कुखुरा चाहिँ यहाँ पाकेको कुखुरा डल्लो डल्लै झन्डै $11 एउटा कुखुरालाई। अनि यहाँ नानीहरूको लागि मसिनो मसिनो मिठाईहरू। यो चाहिँ एकदमै मोन्स्टार, यो के भन्छ एनर्जी ड्रिङ्क, यता ड्रिङ्कहरू नै छन्। यता रोटीको कारखाना, सबै पाउरोटीहरू पाउने यहाँ रहेछ। यहाँ एउटा पसन, यो शङ्खे किरा जस्तो छ तर खाँदा ठिकै हुन्छ। अनि यहाँ पाउरोटीहरू, पाउरोटी चाहिँ यस किसिमको छ, कहिले खाइँदैन, मान्छेले खान्छन्। पाउरोटी पनि पारा पाराको। यता यस्तो खालको पनि छ। यहाँभन्दा चाहिँ कस्कोमा धेरै सस्तो हुन्छ, $7 मात्रै पर्छ तर धेरै हुन्छ। अनि रोटी पनि बनाइराखेको हुन्छ, जस तताएर खाँदाखेरि हुन्छ। यहाँ ठुलो ठुलो रोटी, यत्रो यत्रो रोटीहरू छ। यो हाम्रो गाउँको आरू जस्तो छैन, यो चाहिँ कस्तो खालको हाइब्रिड आलु आरू हो, आरू
त्यत्रै पर्छ, त्यति पर्छ, 12 रुपियाँ पर्छ।
पर्छ।
12 रुपियाँ।
ल है, यहाँ परेवा जोडी श्रीमान र श्रीमती दुईजना हुनुहुन्छ। उहाँहरूले आज सपिङ राम्रो गर्नुहुँदैछ।
हामी जहिले पनि राम्रो सपिङ गर्छौँ।
अलिकति कन्जुसाइ नगरिकन सामानहरू बोक्नुहुन्छ उहाँहरूले।
आफ्नो आफ्नो भुँडी भराउनुको लागि किन कन्जुस गर्नु बिना बित्थामा
अन्त अब जुनै दोकानमा पसे पनि राम्ररी सामानहरू उठाउनुहुन्छ है उहाँहरूले त। हामी पनि त्यस्तै छौँ, तर आज चाहिँ योजनामा नपरेको कारणले मैले सपिङ गरिनँ।
लोभ गरेर के लानु सक्छ?
आज साथीहरूले सपिङ गर्दैछन्, म चाहिँ सपिङ गरेको छैन, तर यहाँ भाइहरूले चाहिँ सपिङ गरिरहेको। सपिङ नगरी पनि भोलि छुट्टी हुँदैन, आज एक दिन छुट्टी भएको बेला भनेर उहाँहरूले चाहिँ सपिङ गर्नु सुरु गर्नुभयो। यो चाहिँ फ्रेस्को भन्छ, फ्रेस्कोमा चाहिँ राम्रै हुन्छ भनौँ न। अब के के बोक्नुभयो भाइ? खतरा बोक्नु भयो त।
सबै कुरो छ।
हाइट।
कति साह्रो महँगो।
ल उहाँले केस आउट गर्नुहुँदैछ, चेकआउट।
त्यहाँनिर त्यो मेसिनलाई Come on, what's wrong with you, man?
अनि
अब आउनु टाउको।
ल हाम्रो चाहिँ सपिङ एउटा वाटरमेलन खरबुजा एउटा बोकियो हिँड्यो। अब गाडी चाहिँ कहाँ छ?
कता हो? कता हो गाडी?
ऊ त्यहाँ पर
टोपी आयो कि आएन?
आएको छैन।
आएको छैन। ए सोमी त ब्याङ्कमा पनि जाने भन्दै थियो।
लोड गरौँ न पहिला, पहिला लोड गरौँ। ल यो चाहिँ वाटरमेलन कुद्छ होला केमा लाएर, साह्रो डिस्टर्ब गर्छ भने झन् नराम्रो। अब भाइको अलिकति सपिङ त खत्रै गर्नुभएछ नि। आमामामा हुन्छ, ल एउटैमा लाउनु भएको छ। ल हिँड्नु, म गाडीको डिक्की खोलिदिन्छु। डिक्कीमा खप्लक्कै लाएर चाहिँ तपाईँको ल कसरी बनाएर लाउनुहुन्छ, बनाएर लाउनुहोस् है।